र आज रोपाइँ चाहिँ यो मेला चाहिँ एउटा आयोजना गरेको छ।
आज कति हल गोरु यहाँ आउँदैछ?
4 हल।
यतिखेर हामी रोपाइँ कार्यक्रममा छौँ। सम्पूर्णमा नमस्कार, म राजाराम। यतिखेर हामी धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 सिमलेभन्दा अलिकति माथि खेतमा छौँ र आज विशेष गरी धान रोपाइँ यहाँ पालिका र जुन वडाले आयोजना गरेको यो रोपाइँ कार्यक्रममा छौँ। यतिखेर हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष टिकाराम तामाङ हुनुहुन्छ, उहाँ गोरु साइरहनु भएको छ। यसै गरी यता तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम रमाइलो तरिकाले आज रोपाइँ कार्यक्रम गर्ने भनेर आयोजना गरिएको छ। तर धेरै समयपछि हामीले यो गोरु देखेका छौँ, सबैतिर ट्र्याक्टरै ट्र्याक्टर हुन्थे होइन, तर गोरुलाई पनि जगेर्ना गर्नुपर्छ भनेर यो गोरु नै लगाएर रोपाइँ गर्न लागि छ। तल ट्र्याक्टर पनि छ। पूर्व उपाध्यक्ष अम्बिका रूपाखेतीज्यूले यहाँ ट्र्याक्टर जोतिरहनु भएको छ। विशेष गरी यो हिजो असारको 15मा चाहिँ पूर्णे पनि परेको भएको कारणले गर्दा गोरु पूर्णेको दिन चाहिँ गोरु जोत्न मिल्दैन भन्ने, जोत्न हुँदैन भन्ने कुराहरू छन्। त्यस कारणले गर्दा चाहिँ हिजो गोरु जोत्न नभएर आज यो रोपाइँ गरिएको छ गोरु लगाइएर। तपाईँले देख्न सक्नुहुन्छ 2 नम्बरको वडा अध्यक्ष टिकाराम तामाङले यहाँ गोरु साइरहनु भएको छ। गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यूले यहाँ गोरु साइरहनु भएको छ। त्यसै गरी उपाध्यक्ष यन्त्रबहादुर थापाज्यू पनि तल आइसक्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत बलराम लम्सालज्यू पनि यहाँ गोरु जोतिरहनु भएको छ यहाँ। हेलो सर, नमस्कार।